सम्माननीय सभामुख महोदय, हामी देशलाई राजनीतिक स्थायित्व, शान्तिको मार्ग हुँदै समृद्धिको दिशातर्फ अगाडि बढाउन अग्रसर छौँ। नेपाली जनताले त्यो उद्देश्यको लागि
उपसभामुख
सशक्त बहुमतका साथ सरकारलाई आफ्नो समर्थन जनाएका छन्।
कति छ लिस्ट?
हामीले विगतमा संविधान निर्माण गर्दा यो सिङ्गो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता र नेपाली जनताका हक अधिकारलाई सुनिश्चित हुने गरी नेपालको संविधान निर्माण गरेका छौँ। यो नेपालको संविधान अन्तर्गत सबै जाति, समुदाय, क्षेत्र, वर्ग, लिङ्गका जनताले आफ्नो व्यक्तित्वको विकास र राजनीतिक अधिकारको प्रयोग गर्दै यो देशको एउटा स्वाभिमानी नागरिकको रूपमा अगाडि बढ्ने प्रशस्त यसले सबैलाई अवसर प्रदान गरेको छ। संसारमा कुनै पनि व्यवस्था, कुनै पनि शासन त्यो 100% पूर्ण हुन्छ, त्यसमा कुनै सुधारको गुन्जायस हुँदैन भन्ने होइन। त्यस्ता गुन्जायस हामी कहाँ पनि हुन सक्दछ। भर्खरै नेपाल सरकारको तर्फबाट सीके राउत र उहाँको पार्टीसँग एउटा सहमति भएको हामीले थाहा पायौँ र त्यसरी विभिन्न समुदायलाई वार्तामा ल्याउनु, उनीहरूलाई देशको मूल प्रवाहमा अगाडि बढाउनु, त्यसको लागि प्रयास गर्नु राम्रो कुरा हो, स्वागतयोग्य कुरा हो। तर मैले यहाँ भन्नुपर्छ, नेपाली जनताबाट निर्वाचित यो सार्वभौम प्रतिनिधि सभाको यो बैठकमा उभिएर एक देशभक्त नागरिकको दृष्टिकोणबाट मैले भन्नुपर्छ, त्यो सहमतिमा प्रयोग गरिएका शब्दहरू ती नेपालको संविधान अनुकूल छैनन् र नेपालको स्वाधीनता र स्वतन्त्रताको प्रतिकूल रहेका छन्। म नेपालको संविधानको धारा 5 प्रति सम्बद्ध सबैको ध्यान आकर्षित गराउन चाहन्छु। धारा 5 को उपधारा 2 मा उल्लेख छ, राष्ट्रहित प्रतिकूलको आचरण र कार्य संघीय कानुन बमोजिम दण्डनीय हुनेछ। हामी सबैलाई थाहा छ, सीके राउतजीले नेपालको राष्ट्रिय एकता अखण्डताको विरुद्धमा उहाँले सकेसम्म विष भ्रमण गर्नुभएको छ। तर मैले भन्नुपर्छ दुःखका साथ, उहाँले न राष्ट्रिय सभागृहको बैठकमा न उहाँले आफ्ना सहमतिमा कतै पनि आफूले विगतमा नेपाल राष्ट्रको विरुद्धमा ओकलेका ती विषहरू फिर्ता लिए भनेर उहाँले कुनै शब्द प्रयोग गर्नुभएको छैन। म त्यसकारण नेपाल सरकारलाई के सुझाव दिन चाहन्छु भने यसमा भएका त्रुटिहरू सच्याइयोस् र एउटा वक्तव्य जारी गरेर नेपाल राष्ट्रको स्वाधीनता अखण्डताको विरुद्धमा उहाँले आजसम्म भनेका कुराहरू फिर्ता गरिएका छन् र चन्द्रकान्त राउतले अब उपरान्त नेपालको संविधानलाई आत्मसात गरेर नेपालको स्वाधीनता अखण्डता अनुरूप शान्तिपूर्ण प्रतिस्पर्धामा जान म तयार भएको छु भनेर उहाँले पुरा वक्तव्य दिनुपर्छ। अन्यथा भर्खरै भएको सहमति त्यति मात्र होइन, नेपाल देशभित्र बसोबास गर्न दिइनेछ भन्ने जस्तो अत्यन्त आपत्तिजनक शब्द परेको छ। सम्मान्य सभामुख महोदय, यहाँ सम्पूर्ण कुराहरू म व्याख्या गर्न गइरहेको छैन, मैले संक्षेपमा मात्र यो भने। यसको साथसाथै म धारा 56, संविधानको धारा 56 को उपधारा 5 तर्फ पनि सम्बद्ध सबैको ध्यान आकर्षित गराउन चाहन्छु। त्यसमा भनिएको छ, संघीय कानुन बमोजिम सामाजिक, सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ। हामीले स्वायत्तताको कुरा गरेका छौँ, तर सम्मान्य सभामुख महोदय, हाम्रो संविधानले कसैको लागि पनि स्वशासनको परिकल्पना गर्न सक्दैन। एकातर्फ एउटा कुनै सङ्गठनको नाम स्वतन्त्र यस्तो सङ्गठन भनेर त्यहाँ प्रवेश गराउने, अर्कोतर्फ त्यही सहमतिको तल अब त्यहाँ स्वशासन दिने भन्ने कुरालाई एकै ठाउँमा राखेर हेर्दा के अर्थ निस्किन्छ? त्यसकारण हामीले चाहे विभिन्न राजनीतिक दलहरूलाई सहमतिमा ल्याउँ जो असन्तुष्ट छन्, वा हामी द्वन्द्वको समाधान गरौँ, के को लागि त्यो? त्यो के को लागि हो भने यो देशको सर्वोपरि हितको लागि हो, यसको स्वाधीनतालाई अझ सुदृढ बनाउनुको लागि हो, नेपाली जनताको स्वाभिमानलाई अझ उच्च बनाउनुको लागि हो। तर यदि त्यस्ता सहमतिमा उल्लेख गरिएका शब्दहरू नेपालको संविधानसँग मेल खाँदैनन्, नेपालको स्वाधीनतासँग मेल खाँदैनन्, म जुन पार्टीसँग सम्बद्ध छु त्यो पार्टीले आजभन्दा झन्डै 7 दशकदेखि अगाडि उठाएको नेपालको राष्ट्रिय स्वाभिमानको झन्डासँग त्यसले मेल खाँदैन भने त्यस्ता त्रुटिहरूलाई सच्याइनुपर्छ। भर्खरै केही समय अगाडि भएको जुन सहमति छ त्यसका त्रुटिहरू सच्याइनुपर्छ। सम्मान्य सभामुख महोदय, यस प्रसङ्गमा म नेपालको नागरिकतासँग सम्बन्धित कुराहरूलाई थोरै राख्न चाहन्छु। हामीले यो प्रसङ्ग मैले किन कोट्याएको भने चीन र भारत जस्ता विशाल देशहरूको बीचमा रहेको नेपालले आफ्नो स्वाधीनता र स्वतन्त्रताको कुरालाई ध्यानमा राखेर नागरिकताको सम्बन्धमा पनि आफ्ना देशका नागरिकहरूको अधिकार कतै कुण्ठित नहोस्, सबैले नागरिकता निर्बाध रूपमा प्राप्त गरून्। तर हाम्रो जस्तो देशमा विभिन्न बहानामा फेरि विदेशीहरूलाई भित्राएर कतै हाम्रा तराईका दाजुभाइहरूदेखि पहाडका हामी सम्पूर्ण नेपाली नागरिक अल्पमतमा नपरौँ भन्नेतर्फ पनि हामीले ध्यान दिनुपर्छ। मैले यो दुईटा कुरालाई एकै ठाउँमा किन प्रसङ्ग राखेको भने जनमत सङ्ग्रह जस्तो कुनै पनि देशले मेरो यो भूभाग राख्ने कि नराख्ने भनेर जनमत सङ्ग्रह जस्तो कुरा गर्ने कुरा अत्यन्त आपत्तिजनक हुन्छ। सीके राउतजी र उहाँका समर्थकहरूले यो जनअभिमत भनेको जनमत सङ्ग्रह नै हो भनेर उहाँहरूले बारम्बार भन्नुभएको छ। त्यसकारण यी सम्पूर्ण कुराहरूलाई नेपालको संविधान अनुसार, नेपालको राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको भावना अनुसार सरकारको तर्फबाट सच्याइयोस्, अर्को वक्तव्य जारी होस् र नेपाली जनतामा रहेको भ्रमलाई हटाइयोस् भनेर म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, म अहिले सरकारको तर्फबाट भर्खरै अस्ति फागुन 24 गते नेपाल सरकार र स्वतन्त्र मधेस गठबन्धनका बीचमा भएको राजनीतिक सहमतिबारे सभामुख माध्यमबाट यो सम्मानित सदनलाई जानकारी गराउन यहाँ उपस्थित भएको छु। र यो सम्मानित सदनमा माननीयजीहरूले यो सहमति र सम्झौताको बारेमा जो प्रश्नहरू उठाउनु भएको छ, जो चिन्ता र चासो व्यक्त गर्नुभएको छ, त्यसलाई सरकारको तर्फबाट पनि म स्पष्ट गर्न चाहन्छु। नेपालमा दुईटा समूहहरू, प्रवृत्तिहरू अथवा शक्तिहरू, यसलाई हामी जे भने पनि चाहिँ सक्रिय रहँदै आएका थिए र रहँदै आएका छन्। एउटा यो राज्य व्यवस्था, यो राज्य सत्तालाई असंवैधानिक, अलोकतान्त्रिक र हिंसाद्वारा चाहिँ यसमा चाहिँ परिवर्तन गर्ने, यसलाई उल्ट्याउने केही शक्तिहरू चाहिँ नेपालमा सक्रिय छन्। यो हामी सबैलाई थाहा छ। र दोस्रो चाहिँ शक्ति अथवा समूह, प्रवृत्ति यो देशलाई विखण्डन गर्ने, स्वतन्त्रताको नाममा, स्वाधीनताको नाममा या स्वराजको नाममा र एक थरी शक्ति समूह पनि नेपालमा निरन्तर रूपमा सक्रिय हुँदै आएका छन्। र यही क्रममा केही वर्षदेखि स्वतन्त्र मधेस गठबन्धनको नाममा एउटा समूह सक्रिय हुँदै आएको तपाईँ हामी सबैलाई थाहा छ। एउटा स्वतन्त्र चाहिँ मधेसको निर्माण गर्ने, मधेस राज्यको चाहिँ निर्माण गर्ने र त्यसको निम्ति चाहिँ सङ्घर्ष गर्ने, त्यसको निम्ति स्वाधीनताको, स्वराजको निम्ति चाहिँ आन्दोलन गर्ने भनेर यो समूहले चाहिँ निरन्तर रूपमा आफ्नो क्रियाकलापहरू गर्दै आएको थियो। र यसलाई राज्यले, सरकारले चाहिँ यस किसिमका समूहलाई नियन्त्रण गर्ने र राष्ट्रको चाहिँ, देशको चाहिँ अखण्डताको रक्षा गर्नको निम्ति निरन्तर चाहिँ राज्यले चाहिँ प्रयास गर्दै आएको थियो। र यहाँसम्म आइपुग्दाखेरि यो समूहसित एउटा राजनैतिक सहमति पुगेको छ, म सरकार र यो समूह पुगेको छ र यो समूहले नेपाललाई विखण्डन गर्ने वा स्वतन्त्र मधेसको स्थापना गर्ने आफ्नो चाहिँ त्यो लक्ष्यलाई, त्यो उद्देश्यलाई त्यसले परित्याग गरेको छ र के कुरामा सहमत भएको छ राज्यसित, सरकारसित भने हामी नेपालको राष्ट्रिय त्यो अखण्डता, यसको क्षेत्रीय अखण्डता, भौगोलिक अखण्डता, यसको सार्वभौम सत्ता, स्वाधीनता र नेपाल राष्ट्रको स्वतन्त्रताको रक्षा गर्न हामी अब आफ्नो कर्तव्य यसलाई ठान्नेछौँ भन्ने त्यो सहमतिमा पुगेको छ। र हामीले यो सहमतिलाई एउटा महत्त्वपूर्ण उपलब्धि राज्यको, नेपालको राष्ट्रिय अखण्डता, क्षेत्रीय भौगोलिक अखण्डताको रक्षामा एउटा महत्त्वपूर्ण एउटा उपलब्धिको रूपमा चाहिँ सरकारले यसलाई त्यो निष्कर्षमा पुगेको छ। र यसको साथै यो सहमतिले, यो निष्कर्षले देशको शान्ति सुरक्षालाई पनि सुदृढ बनाउनेछ भन्नेमा हामी विश्वस्त भएका छौँ। र यो जो सम्झौता भएको छ यसमा चाहिँ दुई दिशाबाट चाहिँ प्रश्नहरू उठेका छन्, आरोपहरू चाहिँ लगाइएको छ। एकातिर चाहिँ सरकारलाई के आरोप लगाइएको छ, राज्यले सरकारले जो यो सहमति गर्यो, सरकारले राज्यले चाहिँ विखण्डनकारीहरूको अगाडि चाहिँ आत्मसमर्पण गर्यो, उनीहरूलाई वैधानिकता प्राप्त गर्यो र संविधानको अतिक्रमण गर्यो। यो संविधान विरोधी चाहिँ सम्झौता हो भन्ने आरोप चाहिँ सरकारको विरुद्ध चाहिँ यही सदनबाट पनि चाहिँ आरोप आएको चाहिँ हामीले सुनेका छौँ। के साँच्चै यो विखण्डनकारी अथवा चाहिँ यो देशलाई चाहिँ अथवा मधेसलाई चाहिँ टुक्राउन चाहने चाहिँ समूह शक्तिको अगाडि राष्ट्रले चाहिँ राज्यले चाहिँ आत्मसमर्पण गरेकै हो त? साँच्चै नै चाहिँ सरकारले चाहिँ संविधान विरोधी चाहिँ सहमति गरेको हो त संविधानलाई मिचेर? यो प्रश्न चाहिँ निकै गम्भीर छ र यो कुन कोणबाट किन उठिरहेको छ यसमा सरकार चाहिँ आश्चर्यचकित छ। दोस्रो चाहिँ कोणबाट पनि यो प्रश्न उठेको छ यो सहमतिको बारेमा चाहिँ, र यो स्वतन्त्र मधेस गठबन्धनको विरुद्धमा उठेको छ र स्वतन्त्र मधेस गठबन्धनको नेतृत्वले सरकारको अगाडि आत्मसमर्पण गर्यो। मधेसको चाहिँ स्वराजको मुद्दालाई चाहिँ मधेसलाई अलग चाहिँ राज्य चाहिँ निर्माण गर्ने चाहिँ मुद्दालाई चाहिँ यसले छोड्यो र राज्यको अगाडि चाहिँ घुँडा टेक्यो भन्ने आरोप चाहिँ फेरि एकातिर चाहिँ फेरि अर्को पक्ष जो यो सहमति र चाहिँ सम्झौतामा चाहिँ त्यसबारेमा चाहिँ उठेको छ। र यही सदनबाट कतिपय माननीयज्यूहरूले यो कुराहरू सार्वजनिक रूपमा उठाउनु भएको छ र यो एउटा बहस हैन अगाडि आएको छ। साँच्चै यो आत्मसमर्पण हो त? स्वतन्त्र मधेस गठबन्धनले वा सरकारले एक अर्काको अगाडि चाहिँ आत्मसमर्पण गरेका हुन्छ भन्ने यो प्रश्नलाई चाहिँ हामीले ठिक ढङ्गले चाहिँ निर्कल गर्न जरुरी छ। त्यसकारणले सरकारको के स्पष्ट धारणा छ भने यो कुनै आत्मसमर्पण होइन, गरिएको छैन। सरकारले राष्ट्रको चाहिँ भौगोलिक अखण्डता, यसको स्वाधीनताको रक्षा गरेको छ। यो डिसिजन, यो निर्णय, जो सहमति भएको छ, यसले हाम्रो देशको स्वाधीनता, राष्ट्रको स्वाधीनता, यसको सार्वभौम सत्ता, यसको स्वतन्त्र अखण्डतालाई चाहिँ यो सहमतिले चाहिँ सुदृढ गरेको छ भन्ने नै सही कुरा हो। यो कुरामा सरकार विश्वस्त छ। र हामी अर्को पक्ष जोसित सरकारले सहमति गरेको छ र त्यो पक्ष पनि चाहिँ त्यो सही निष्कर्षमा पुगेको छ कि यो राष्ट्रको चाहिँ अखण्डता, यसको चाहिँ स्वाधीनताको रक्षा गर्न अर्को समूह पनि चाहिँ त्यसमा सहमत भएको छ। यो कुनै आत्मसमर्पण होइन चाहिँ, किन राज्यले विशेष गरेर चाहिँ जो मधेस, स्वतन्त्र मधेसको जो कुरा उठेको छ, राज्यले, यो सरकारले, यो व्यवस्थाले चाहिँ मधेसलाई चाहिँ कुनै उपनिवेश बनाएको छैन। हाम्रो यो संविधानले, जो संविधान चाहिँ तपाईँ हामीले बनाएका हौँ, चाहिँ जनताले बनाएको, त्यो मधेसी जनताले पनि बनाएको हो र त्यो स्वायत्तता चाहिँ हाम्रो संविधानले, यो राज्यले चाहिँ मधेसी समुदायलाई दिएको छ। र कतिपय कुराहरू जो बाँकी छन्, उनीहरूले जो राजनीतिक अधिकार, उनीहरूको सांस्कृतिक अधिकार र उनीहरूको आर्थिक अधिकारलाई चाहिँ उपभोग गर्ने, त्यसमा हामीले विधिसङ्गत ढङ्गले चाहिँ लोकतान्त्रिक विधिद्वारा, जनअभिमतद्वारा चाहिँ ती असन्तुष्टिहरूलाई, ती अपूर्णताहरूलाई पनि पुरा गर्न सकिन्छ भन्ने कुरामा चाहिँ त्यो समूह चाहिँ सहमत भएको छ, राज्य चाहिँ सहमत भएको छ कि यी अपूर्णता र असन्तुष्टिहरूलाई चाहिँ जनअभिमतद्वारा चाहिँ एउटा लोकतान्त्रिक विधिद्वारा चाहिँ ती असन्तुष्टि, ती अपूर्णतालाई पनि पूर्णतामा परिणत गरिनेछ भन्ने चाहिँ सहमत भएको छ। त्यस कारणले जो प्रश्न उठेको छ, हामीलाई लाग्छ कि यो गलत कोणबाट उठिरहेको छ र यसमा कुनै त्यस्तो आधार छैन। चाहिँ यहाँ स्पष्ट रूपमा भनिएको छ, यो जुन सहमतिको चाहिँ पहिला जो बुँदा स्पष्ट रूपमा छ कि यहाँ के भनिएको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल एक स्वतन्त्र, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न अविभाज्य राष्ट्र हो। नेपाल एउटा अविभाज्य, स्वतन्त्र, स्वाधीन चाहिँ राष्ट्र हो।
नेपाल राष्ट्रको स्वतन्त्रता, स्वाधीनता, सार्वभौम सत्ता र अखण्डता। किन नेपाल जो राष्ट्र देश जुन हो यो बहुजातीय, बहुधार्मिक, बहुलिङ्गीय, बहुसांस्कृतिक स्वरूपको छ। त्यसकारणले यसको चाहिँ अखण्डता को रक्षा गर्नु, यसको रक्षा गर्नु म यहाँ विशेष जोड दिन चाहन्छु। यो राष्ट्रको अखण्डता, यसको स्वाधीनताको रक्षा गर्नु प्रत्येक नेपालीको कर्तव्य हो। प्रत्येक नेपाली भन्ने यहाँ शब्द राखिएको छ। त्यहाँ मधेसी जनता पनि नेपाली हुन् र मधेसी जनताको र अरू सबै जनताहरूको, यो सबै समुदायहरूको यसको अखण्डताको रक्षा गर्नु चाहिँ कर्तव्य हो, चाहिँ त्यो दायित्व हो, एउटा राष्ट्रिय दायित्व हो भन्ने कुरामा सहमति भएको छ। त्यहाँ यो कुराले के कुरा स्पष्ट गर्छ भने कि स्वतन्त्र यो मधेस गठबन्धन जो आफ्नो स्वराजको स्वतन्त्र मधेसको पृथक राज्य निर्माण गर्ने जो उसको माग, जो उसको उद्देश्य लक्ष्य थियो, त्यसलाई उसले परित्याग गरेको छ र नेपालको अखण्डता, नेपाल राष्ट्रको अखण्डताको रक्षा गर्नु अब उसले पनि आफ्नो कर्तव्य बनाएको छ भन्ने कुरा त एकदम स्पष्ट छ नि, क्रिस्टल क्लियर कुरो छ नि यहाँ। के यो संविधान विरोधी भयो? के मधेसी स्वतन्त्र मधेसी गठबन्धनले यो निर्णयमा पुग्नु के त्यो आत्मसमर्पण भयो? के सरकारले यो किसिमको सहमति गर्नु, एउटा राजनैतिक चाहिँ निर्णयमा पुग्नु र समस्यालाई राजनीतिक रूपले चाहिँ हल गर्नु भने के यो संविधान विरोधी भयो? के यो राष्ट्रघाती कदम भयो? त्यसकारणले हामीलाई लाग्छ यो दुवै कुरा गलत हो चाहिँ। त्यसकारण यहाँ अहिले स्वतन्त्र मधेसी गठबन्धनले पनि कुनै आत्मसमर्पण गरेको होइन, उसले सही निष्कर्षमा पुगेको हो कि यो राष्ट्रको अखण्डता र मधेसी जनसमुदायहरूको चाहिँ जनताको अधिकारको निम्ति ऊ अब लोकतान्त्रिक विधिद्वारा संविधान सम्मत ढङ्गले चाहिँ उसले आफ्नो आन्दोलन अगाडि बढाउन सक्छ। जनअभिमतद्वारा चाहिँ, जनताको अभिमतद्वारा चाहिँ मधेसी जनताको हक अधिकारको निम्ति उसले आफ्नो चाहिँ आन्दोलनलाई, आफ्नो चाहिँ शक्तिलाई, सामर्थ्यलाई चाहिँ अब देशको चाहिँ समृद्धिमा चाहिँ विकासमा लगाइनेछ भने यो सायद चाहिँ एउटा लास्टको बुँदामा यो कुराहरू आएको छ। त्यस कारण यो एकदम स्पष्ट छ र यो स्पष्ट कुराहरूलाई चाहिँ जुन अस्पष्ट पार्ने जो प्रयत्न भएको छ, अब यसमा सरकार चाहिँ अलि आश्चर्यचकित छ। त्यसकारणले यसमा त वास्तवमा चाहिँ हामीले चाहिँ खुसी मनाउनु पर्ने, उत्साहित हुनुपर्ने कि राष्ट्रको निम्ति एउटा जो चुनौती थियो र यो चुनौती बढ्दै गइरहेको थियो, यो चुनौतीलाई चाहिँ राष्ट्रले, राज्यले चाहिँ सफलतापूर्वक चाहिँ त्यसलाई समाधान गर्यो र यसमा हामीले पनि यो समस्यालाई समाधान गर्नमा चाहिँ भूमिका निर्वाह गर्नुपर्छ र राज्यलाई चाहिँ अझ चाहिँ सहयोग र समर्थन गर्नुपर्छ भन्नेमा चाहिँ यहाँ जुन ढङ्गले चाहिँ दुई कोणबाट चाहिँ विषयहरू उठेको छ, यो अलि आश्चर्यजनक चाहिँ हामीलाई लागेको छ। र यहाँ अब अर्को पनि मैले अघि भने कि देशमा हाम्रो शान्ति सुरक्षा र राज्यको निम्ति अर्को प्रवृत्ति, अर्को शक्ति पनि चाहिँ एउटा चुनौतीको रूपमा अगाडि छ र यो शक्ति, त्यो प्रवृत्ति, यो राज्य व्यवस्था, यो राज्य सत्तालाई चाहिँ असंवैधानिक तरिकाद्वारा, अलोकतान्त्रिक तरिकाद्वारा, हिंसाद्वारा चाहिँ उनीहरू यसमा परिवर्तन चाहन्छन्, यसलाई उल्टाउन चाहन्छ र त्यो पनि एउटा चुनौतीको रूपमा राष्ट्र अगाडि छ। हाम्रो शान्ति सुरक्षाको दृष्टिकोणले, विकास र समृद्धिमा बाधाको दृष्टिकोणले चाहिँ यो प्रवृत्ति पनि चाहिँ छ देशमा। त्यसकारणले यसलाई पनि हामीले कसरी समाधान गर्ने हो, यो विषयमा पनि मलाई लाग्छ माननीय ज्यूहरूले चाहिँ प्रश्नहरू उठाउनु भएको छ। कतिपय हाम्रा वरिष्ठ माननीय ज्यूहरूले चाहिँ सरकार एकातिर स्वतन्त्र मधेस गठबन्धन प्रति चाहिँ नरम हुने र अब अर्को चाहिँ यो प्रवृत्ति जो चाहिँ यो राज्य व्यवस्था र यो राज्य सत्तालाई राजनीतिक प्रणालीलाई चाहिँ हिंसाद्वारा चाहिँ अलोकतान्त्रिक तरिकाद्वारा चाहिँ यसलाई उल्टाउन चाहन्छ चाहिँ त्यसप्रति चाहिँ सरकार किन गरम भएको हो, किन कठोर भएको भन्ने जस्ता प्रश्नहरू, चिन्ताहरू, जिज्ञासाहरू पनि व्यक्त भएका छन्। त्यसकारण हामीले यहाँ कठोर र नरमको कुरा होइन चाहिँ, हामी कुनै पनि राष्ट्र विरोधी विखण्डनकारी चाहिँ प्रवृत्ति विरोधी सरकार चाहिँ कठोर र नरमको कुरा होइन चाहिँ, यो राष्ट्रको अखण्डतालाई चाहिँ सरकार चाहिँ त्यसको रक्षा गर्न प्रतिबद्ध छ। र जुन आन्दोलनबाट हजारौं जनताको बलिदानबाट आज जो सङ्घीय लोकतान्त्रिक जो गणतन्त्रको हामीले स्थापना गरेका छौँ, राज्य प्रणालीको स्थापना गरेका छौँ, त्यसको रक्षा गर्नु पनि राज्यको चाहिँ सबैको कर्तव्य हो चाहिँ भन्ने हामीले ठानेका छौँ। र यसमा चाहिँ कुनै गरम र नरमको कुरा आउँदैन। त्यसैले ती सबै असंवैधानिक अलोकतान्त्रिक जो तत्त्वहरू छन्, समूहहरू छन्, शक्तिहरू छन्, त्यसलाई राज्यले आफ्नो चाहिँ कानुन बमोजिम तिनीहरूसित व्यवहार गर्छ र यी समस्याहरूलाई चाहिँ राज्यले सकेसम्म चाहिँ त्यसलाई राजनीतिक रूपमा नै हल गर्नुपर्छ, त्यसलाई प्रशासनिक रूपमा नभएर राजनीतिक रूपमा नै हल गर्नुपर्छ भन्ने कुरामा पनि राज्य चाहिँ स्पष्ट छ, सरकार स्पष्ट छ र यसको निम्ति चाहिँ हामीले निरन्तर प्रयास गर्दै पनि आएका छौँ र त्यही प्रयासको एउटा प्रतिफल हो अहिले जो 24 गते जो एउटा सहमति भयो, राजनीतिक सहमति, र त्यो त्यही प्रयासकै हो। र हामीले अरू जो यो राज्य व्यवस्थालाई असंवैधानिक र अलोकतान्त्रिक तरिकाले चाहिँ उनीहरूले परिवर्तन गर्न चाहन्छन्, हामीले उनीहरूलाई पनि निरन्तर रूपमा अपिल गरिरहेका छौँ, यसलाई राजनीतिक रूपमा हल गरौँ र त्यो ठाउँ हाम्रो संविधानले दिएको छ। हो, निश्चित रूपमा चाहिँ हामीले यहाँ राजनीतिक प्रणालीहरूमा चाहिँ परिवर्तनको निम्ति हाम्रो संविधानमा जनमत सङ्ग्रहको व्यवस्था पनि गरेको छ। तर यहाँनिर जो जनमत सङ्ग्रहका कुराहरू उठेको छ, यो एउटा विशेष गरी यो दोस्रो बुँदामा जो सहमति भएको छ, जनअभिमत भन्ने शब्दलाई चाहिँ जनमत सङ्ग्रहको रूपमा जसरी कसरी व्याख्या यहाँ हुन खोजिरहेको छ भने कि यो देशलाई, मधेसलाई अथवा यो या त्यो प्रदेशलाई नेपालबाट चाहिँ अलग गर्ने, जनमत सङ्ग्रहद्वारा चाहिँ अलग गर्ने अथवा नेपालमै रहने भन्ने कुरा जनमत सङ्ग्रहद्वारा हल गर्ने भनेर यहाँ आयो भन्ने किसिमको यहाँ कुराहरू अलिकता जो उठ्न खोजेको छ, त्यस किसिमले त अर्थ लगाउन खोजिएको छ। यो कुरा चाहिँ नितान्त चाहिँ त्यो भ्रामक कुरा हो। जुन सोच अहिले हामीले बनाइरहेका छौँ, सरकारले यो ढङ्गको निर्णय गरे, सहमति गर्यो भने यो पटक्कै होइन चाहिँ। हाम्रो संविधानले जनमत सङ्ग्रहद्वारा राज्य कुनै पनि प्रदेश चाहिँ नेपालबाट अलग हुने भन्ने चाहिँ व्यवस्था गरेको छैन। बरु चाहिँ त्यो गर्न हुँदैन। राष्ट्रिय अखण्डताको जो कुरा छ, त्यसको अक्षुण्णताको कुरालाई चाहिँ त्यसले चाहिँ जनमत सङ्ग्रहद्वारा चाहिँ हल गर्ने भनेको छैन चाहिँ। हो, अरू राजनीतिक विषयहरूमा चाहिँ देशका अरू चाहिँ समस्याहरूको बारेमा चाहिँ सदनको चाहिँ 2/3 बहुमतले चाहिँ जनमत सङ्ग्रहमा जाने कुरा गर्न सक्छ, त्यो सरकारले गर्ने कुरो होइन, त्यो पनि फेरि चाहिँ। त्यसैले यहाँ जो कुरा आएको छ यो सामान्य कमन सेन्सबाट हामीले बुझ्दाखेरि पनि सरकारले, राज्यले चाहिँ जनमत सङ्ग्रहद्वारा अब स्वतन्त्र मधेसी गठबन्धनको चाहिँ मागलाई चाहिँ जनमत सङ्ग्रहमा लगेर चाहिँ गर्ने भन्ने जो अर्थ लगाउन खोजिएको छ चाहिँ त्यो नितान्त चाहिँ एउटा भ्रामक र चाहिँ गलत बुझायो भन्ने लाग्छ। सरकारले यो रूपबाट गरिएको छैन, त्यो शब्द पनि यहाँ प्रयोग गरिएको छैन चाहिँ। हो, निश्चित रूपमा त्यसो हो भने त्यो संविधान विरोधी हुन सक्छ, किन संविधानमा त्यो व्यवस्था छैन। राष्ट्रलाई चाहिँ टुक्राउने, अलग हुने चाहिँ र एउटा जनमत सङ्ग्रहद्वारा त्यो गर्ने भन्ने चाहिँ हाम्रो संविधानमा पनि छैन। र यदि सरकारले त्यो नियतबाट, त्यो कोणबाट यो सहमति गरेको हो भने निश्चित रूपमा चाहिँ माननीयज्यूहरूले उठाउनु भएको प्रश्न चाहिँ यो संविधान विरोधी हुन सक्छ चाहिँ, हुन जान्छ चाहिँ। तर त्यो होइन। म यहाँ के स्पष्ट गर्न चाहन्छु भने यहाँ बडो सच्चै ढङ्गले, सुविचारिक ढङ्गले चाहिँ जो शब्द यहाँ राखिएको छ जनअभिमतद्वारा, यहाँ अझ के भनिएको छ भन्दाखेरि यो जो दोस्रो नम्बरको उसमा बुँदामा यो दोस्रो वाक्य, नेपालको संविधानमा प्रयुक्त जनतामा निहित सार्वभौम अधिकारको प्रयोग गर्दै तराई मधेस लगायत, यहाँ विशेष ध्यान दिनु, तराई मधेस लगायत, तराई मधेस मात्रै भने छैन, लगायत देशका कतिपय स्थानमा रहेका असन्तुष्टिहरूलाई, असन्तुष्टि भने के? राजनीतिक असन्तुष्टि, राजनीतिक अधिकार हामीले पाएनौँ भन्ने असन्तुष्टि, हामीले चाहिँ स्वायत्तता पाएनौँ भन्ने असन्तुष्टि, अथवा चाहिँ हामीले त आर्थिक अधिकार हामीले पाएनौँ भन्ने असन्तुष्टि, वा हाम्रो संस्कृति, हाम्रो चाहिँ भाषाहरूको संरक्षण भएन चाहिँ, यहाँ चाहिँ एकाधिकार भयो चाहिँ कुनै एउटा भाषा, कुनै संस्कृति, धर्मको भन्ने असन्तुष्टि। त यो असन्तुष्टिलाई कसरी हल गर्ने त? यो कसले हल गर्ने? यो सरकारले हल गरिदिने हो भन्दा यसलाई जनअभिमतद्वारा यो जनताले नै हल गर्ने हो। त्यसकारणले त्यसलाई त्यस किसिमको कानुनहरू संविधानमा त्यस किसिमको संशोधन गरेर चाहिँ जसले चाहिँ ती असन्तुष्टिहरू जनताका राजनीतिक, आर्थिक र सांस्कृतिक अधिकारहरूलाई चाहिँ माथि उठाउने चाहिँ, उनीहरूलाई बढी अधिकार सम्पन्न बनाउने र उनीहरूलाई सन्तुष्ट र चाहिँ सुखी बनाउने चाहिँ। त्यस कारण यो कुरा यहाँ क्लियर छ। त्यस यो कुनै राष्ट्रको विखण्डन गर्ने अथवा चाहिँ राष्ट्र प्रदेशहरूलाई अलग गर्नको निम्ति जनमत सङ्ग्रह गर्ने भन्ने अर्थ त कतैबाट पनि यो लाग्दैन। फेरि यो मधेस तराई मात्रै भन्ने पनि यहाँ छैन चाहिँ। त्यस किसिमका असन्तुष्टिहरू जो जनतामा छन् त्यसलाई चाहिँ एउटा लोकतान्त्रिक विधिद्वारा स्वयं जनताले नै त्यो हल गर्ने हो, आफ्नो जनप्रतिनिधि संस्थाहरूद्वारा त्यसलाई हल गर्ने हो भन्ने कुरा यहाँ क्लियर छ। र यो कुरा कहाँ जोडिन्छ भन्दाखेरि अब यो समस्याहरूलाई, यी असन्तुष्टिहरूलाई चाहिँ यसलाई हल गर्नको निम्ति अब यो स्वतन्त्र मधेस गठबन्धनले आफ्नो शक्तिलाई एउटा राजनीतिक समूहको रूपमा, दलको रूपमा चाहिँ उनीहरूले यो भूमिका निर्वाह गर्नेछन्। देशको समृद्धिको निम्ति उनीहरूलाई आफ्नो सामर्थ्यहरूलाई चाहिँ त्यसमा लगाउनेछन् भन्ने उनीहरूले यो प्रतिबद्धता गरेछन्। यो लास्टमा चाहिँ एउटा सहमति त्यहाँ छ। तपाईँले अन्तिम बुँदा हेर्नुभयो भने यो स्वतन्त्र मधेस गठबन्धनका नेता तथा कार्यकर्ताहरूमा रहेको ज्ञान, सिप र सामर्थ्यलाई तराई मधेस लगायत समग्र देशका जनता र राष्ट्रको शान्तिपूर्ण एवं लोकतान्त्रिक विकास र खुसहालीको लागि नयाँ उचाइका साथ सदुपयोग गर्न र सरकारको तर्फबाट स्वतन्त्र मधेस गठबन्धन, अब यहाँ यो जो नाम चाहिँ यसमा पनि आपत्ति उठाइएको छ हैन, यो चाहिँ स्वतन्त्र मधेस गठबन्धन भन्ने यो नामले नै चाहिँ त्यो त अलग भयो नि त भन्ने, त्यस कारण यो त एउटा बिजुरिएको अर्थमा यहाँ यो नाम छ। हुनसक्छ यो नाम अब यो समूहले भोलि परिवर्तन गर्न सक्छ, किन भन्दाखेरि अब जुन ढङ्गको राजनीतिक सहमति भएको छ उनीहरूले एउटा इन्डिपेन्डेन्ट हैन, एउटा समूहको रूपमा अथवा आफ्नो दलको समूहको नाम त्यो राख्न चाहिँ निश्चित रूपमा त्यो तार्किक दृष्टिकोणले, कानुनी दृष्टिकोणले मिल्दैन र एउटा चाहिँ प्रक्रियाद्वारा अब जो राजनीतिक दल समूह चाहिँ जो बन्छ चाहिँ त्यसले भोलि गएर सायद उनीहरूलाई अर्को नाम राख्न सक्छन् चाहिँ। तर यहाँ भनिएको छ कि उनीहरूले एउटा राजनीतिक दलको रूपमा आफ्नो सामर्थ्यलाई, आफ्नो बुद्धि विवेकलाई देशको समृद्धिको निम्ति उनीहरूले लगाउनेछन् भन्ने कुराहरू चाहिँ यहाँ छ र त्यो अवसर चाहिँ राज्यले उनीहरूलाई प्रदान गर्नेछ र उनीहरूको राजनीतिक गतिविधिहरू एउटा राजनीतिक दलको हिसाबले एउटा वैधानिक, एउटा संवैधानिक शक्तिको रूपमा चाहिँ उनीहरूलाई त्यो अवसर, त्यो वातावरण चाहिँ राज्यले चाहिँ त्यसलाई उपलब्ध गराउनेछ भन्ने कुराहरू यहाँ सहमतिहरूमा छन्। त्यस कारणले मलाई लाग्छ यो कुराहरू जो उठिरहेको छ, जो स्पष्ट कुराहरू पनि अलिकति अस्पष्ट रूपमा जो पार्न खोजिएको छ अथवा परेको छ, मलाई लाग्छ यहाँ माननीयज्यूहरूले जुनसुकै कोणबाट यो विषयलाई उठाए पनि चाहिँ तपाईँहरूले यो कुराहरू उठाएर चाहिँ राज्यलाई, सरकारलाई चाहिँ अझ चाहिँ स्पष्ट हुन र देशको चाहिँ राष्ट्रिय अखण्डता र देशको चाहिँ एउटा लोकतान्त्रिक प्रणालीलाई रक्षा गर्नमा तपाईँहरूको यो चिन्ता, चासो र यी जिज्ञासाहरूले मद्दत नै गर्छ भन्ने हामीलाई लागेको छ। र यसरी यहाँ अब जो शङ्काहरू, जो अलि गम्भीर आशंकाहरू कतै यो जो सहमति भएको छ, अब यसमा चाहिँ सरकार चिप्लिएको छ, यो जो सहमति गर्दाखेरि जो शब्दहरूमा चिप्लिएको छ भन्ने कतिपयहरूको आशंकाहरू छ र यसमा अर्को पक्षले राज्यलाई, सरकारलाई चाहिँ वास्तवमा फसाएको छ भन्ने अर्थ पनि यसलाई लगाउन खोजिएको छ। त्यस कारण यहाँ कहीँ फसाउने, फस्ने भन्ने प्रश्न होइन, यहाँ कुनै चिप्लिएको भन्ने पनि छैन र यहाँ सुविचारी ढङ्गले नै शब्दहरूको हाम्रो कानुनी र अब शब्दहरूको यहाँ संवैधानिक शब्दहरूको यहाँ प्रयोग गरिएको छ। त्यसकारण त्यो प्रश्न पनि मलाई लाग्छ त्यो एउटा भ्रम हो। र म सरकारको तर्फबाट जो राजनैतिक सहमति स्वतन्त्र मधेस गठबन्धनसित भएको छ चाहिँ यो ऐतिहासिक सहमति हो र यसले नेपालको राष्ट्रिय स्वाधीनता अखण्डताको रक्षा गर्नमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। जहाँसम्म जो आशंकाहरू यहाँ पैदा भएको छ कि भोलि गएर चाहिँ उक्त समूहले सरकारलाई राज्यलाई चाहिँ धोका दिन सक्छ नि त, यहाँ यसरी फसाउने र पछि गएर चाहिँ फेरि धोका दिने भन्ने जो प्रश्नहरू पनि कतिपय कोणबाट उठ्न खोजेको छ। सरकारलाई राज्यलाई धोका दिने भन्ने प्रश्न होइन, धोका दिने भन्ने प्रश्न आउँदैन। वास्तवमा त्यसो भयो भने चाहिँ जुन समूहले यो सहमति गरेको छ उनी सिद्धिने हुन्छ। त्यसले चाहिँ सरकारलाई अथवा राज्यलाई, राज्यको अखण्डतालाई चाहिँ कमजोर पार्ने होइन कि झन् त्यसले चाहिँ यसलाई सुदृढ गर्नमा चाहिँ मद्दत गर्नेछ। त्यसकारणले यसमा पनि हामीले अनावश्यक चिन्ता र आशंका लिन पर्छ जस्तो लाग्दैन। मैले सरकारको तर्फबाट यो जुन सहमति भएको छ, राजनैतिक सहमति स्वतन्त्र मधेस गठबन्धनसित, अब यही विषय राखेर म माननीयज्यूहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र यो जो सहमति भएको छ 11 बुँदे सहमति।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.